ठेकेदार साहब नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
अनि यो हजुरको कन्स्ट्रक्सन लाइन चाहिँ अब तपाईँले कहिलेदेखि सुरु गर्नुभएको होला?
मैले भयो 10-12 वर्ष जति भयो होला।
12 वर्ष जति। तपाईँले कतिको अनुभव चाहिँ कतिको लिनुभएको छ 12 वर्षको?
अनुभव त 12 वर्षमा त अब आफैले काम गरेर नै आएको हो।
हजुर
12 वर्षदेखि चाहिँ यो ठेक्कापट्टा गरेको थिएँ, नत्र त्योभन्दा अगाडि त आफैले काम गरेर गर्ने अनुभव छ।
हजुर
त्यो सँगसँगै मैले चाहिँ ट्रेनिङ गरेर लाइसेन्स निकालेको हो, त्यही भएर अनुभव छ।
हजुर।
अनुभव नभइकन त काम गर्नु
लाइसेन्स चाहिँ तपाईँले कति वर्षमा निकाल्नुभयो लाइसेन्स चाहिँ?
लाइसेन्स निकालेको भयो मैले 6 वर्ष।
6 वर्ष भयो। विगत अब भनौँ न तपाईँ काम गर्नुभएको चाहिँ यस्तै ठेकापट्टा गर्नुभएको चाहिँ 10 वर्ष भयो।
ठेक्कापट्टा गरेको 10 वर्ष भयो।
हजुर,
त्योभन्दा अगाडि मैले चाहिँ भारी बोक्नेदेखि लिएर चाहिँ भारी बोक्नेदेखि मैले चाहिँ भयो होला त्यही 15-16 वर्ष।
15-16 वर्ष। अनि अहिले हजुरको उमेर चाहिँ कति भयो त?
अहिले मेरो भयो 30 वर्ष जति, 30 वर्ष भयो।
30 वर्ष जति। अनि यस्तो अब भनौँ न सानो त भन्नु मिल्दैन नि हजुरलाई होइन, तपाईँको यति छिटो नै प्रगति गर्नुभएछ हजुरले।
सानै
कस्तो आइडिया लाउनु भएछ, यो दिमाग खतरा खेलाउनु भएछ त हजुरले।
अब प्रगति भन्दा नि अब पहिला धेरै दुःख गरियो, ज्यामी काम गर्दा गर्दा अब हेल्पर हुँदै मिस्त्री हुँदै चाहिँ अहिले आफैले यसो धेर नभनौँ दुई चारवटा साइटहरू लिएर गर्दैछौँ।
हजुर। ए अनि अहिले कस्तो छ अहिले यो साइडमा तपाईँको कोही कोही मान्छेहरूले अब ठेकेदारहरूले पैसा नदिने दाइ के गर्ने भन्छ नि त हामीलाई, अनि त्यसको बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर। त्यो चाहिँ अब मैले पनि धेरै भोगेको कुरा हो। त्यो चाहिँ अब मैले पहिला काम गर्दाखेरि हाजिरामा अब ज्यामी काम गर्दा मिस्त्री गर्दाखेरि अब ठेकदारहरूले साह्रै नै पैसा झुलाउने, काममा लाउने बेला एकदम फकाएर काममा लाउने, काम सिद्धिसकेपछि चाहिँ अब ठेकदारहरू भाग्ने, कोहीले चाहिँ अब धम्क्याउने, उल्टै हाम्रो पैसा लिनुपर्छ, उल्टै तिनीहरूले चाहिँ ठुल्ठुलो कुरा गर्ने, त्यस्तो गरेर मैले धेरै भोगेर आएको भएर चाहिँ मैले चाहिँ अहिले हाम्रो कामदारहरूलाई एक रुपियाँ पैसा बढी पनि दिँदैन र कामदारहरूको चाहिँ एक एक पैसा चाहिँ मैले एक रुपियाँ उनीहरूको चाहिँ पसिना नखाइकन सबै काम गरेको जति चाहिँ क्लियर पाउँछ।
हजुर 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 हजुर। तपाईँले त्यस्तो त भन्नुभयो होइन, 1 रुपियाँ खाँदैन भन्नुभयो तपाईँले छ नि, अरू मान्छेले यस्तो उस्तो त तपाईँलाई दिएको छैन अहिलेसम्म साइडमा आएर यस्तो अब पैसा नदिने यस्तो उस्तो अब भनौँ न तपाईँको बारेमा नराम्रो पैसा नदिने यस्तो।
हजुर हजुर। हाम्रोमा चाहिँ कस्तो हुन्छ भने अब कामदारहरूलाई काममा लाइन्छ, काम हेरेर उनीहरूको अब काम हेरेर काम चित्त बुझेन भने हामीले त्यो दिनै ल तिमीले चाहिँ काम चित्त बुझेन भनेर अब 1 घन्टा 2 घन्टा कति काम गर्छ, घन्टाको हिसाबले पैसा दिएर पठाउँछौँ हामीले।
हजुर
त्यो अरू ठेकदारहरूले जस्तो काम चित्त नबुझेर नि काममा लाउने अनि लास्टमा चाहिँ अब तिम्रो काम यो भएन त्यो भएन भनेर चाहिँ कामबाट त्यो पैसा नदिकन चाहिँ उनीहरूले पठाउने गर्छ।
हजुर हजुर।
हामीले त्यस्तो गर्दैन। उनीहरूको काम चित्त बुझेन भने हामीले चाहिँ अब ल भाइ तिम्रो चाहिँ यति यति हिसाब हो, तिमी चाहिँ अब जान सक्छ भनेर हामीले हिसाब गरेर पठाउँछौँ।
ए हजुरको नभए यसो तपाईँले अब काम हेर्ने होइन, काम हेरेर चाहिँ हजुरले पैसा दिनुहुन्छ पहिला काम पछि दाम।
हजुर। काम हेरेर ज्याला तोक्छौँ। पहिला काम हेर्छ, काम हेरेर ज्याला तोक्छ।
हजुर हजुर
अब त्यो ज्यालामा चित्त बुझे उनीहरू बस्छ, चित्त नबुझे उनीहरू जान्छ।
हजुर।
हामीले काम चित्त बुझे हामीले राख्ने हो, काम चित्त नबुझे अब हिसाब गरेर पठाइदिन्छ।
ए ल ल। ए अहिले चाहिँ हजुरको कति ठाउँमा साइट छ नि हजुरको?
अहिले मेरो 8 ठाउँमा चल्दैछ।
8 ठाउँमा। अहिले के के भइरहेछ नि त्यहाँतिर?
हजुर। 8 ठाउँमा आज अब यहाँ पनि ढलान भइरहेको छ, अर्को एक ठाउँ भक्तपुरमा ढलान हुँदैछ, अनि कोही ठाउँ टाइल मार्बल हुँदैछ, कोही ठाउँ चाहिँ अब रङ लाउने अब फाइनलको क्रममा छ, कोही ठाउँ चाहिँ अब सिद्धिसकेको छ, अनि कोही ठाउँतिर चाहिँ प्लास्टर हुँदैछ।
हजुर हजुर। फाइनल चाहिँ अब तपाईँले दुई
अनि दुई तिनवटा चाहिँ मैले जिम्मा दिइसकेँ, 8वटा 9 10 11वटामा 3टा चाहिँ जिम्मा दिइसकेँ, सबै फाइनल गरेर।
जिम्मा दिनु भइसक्यो।
हजुर हजुर, क्लियर छ फाइनल।
ए फाइनल दिनुहुन्छ हजुरले?
हजुर हजुर।
ए
अब थोरै साइड छ भने अलि चाँडै नै हुन्छ, अब धेरै ठाउँ साइड छ भने अब कामदारहरू यताउता गर्दा अब सबैमा कामदारहरू झमझम थुपारेर नै हुँदैन, त्यही भएर चाहिँ अब यताउता मिलाउँदै गर्दाखेरि अलिक ढिलै हुन्छ धेरै साइड हुँदा।
हुँदैन हो। हजुर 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 हजुर। ए अनि तपाईँको यो साइट चाहिँ भव्य चल्दैछ अहिले?
हजुर, भव्य नभनौँ, ठिक ठिकै चल्दैछ।
भनौँ न ठिक।
हजुर, काम खाली बस्नु परेको छैन।
ए कामदारहरूलाई पनि त्यस्तै अब राम्रै भनौँ खुसी छ नि?
कामदारहरूले एकदम खुसी छ। खुसी बनाएर कामदारहरूलाई हामीले काम लाउँछौँ।
ए ए अहिले कति ठाउँमा टाइल मार्बल गर्दै हुनुहुन्छ हजुर?
अहिले मेरो 4 ठाउँमा चाहिँ टाइल लाउँदैछ, अनि 2 ठाउँ रङ लाउँदै होला, अनि प्लास्टरहरू हुँदैछ कोही ठाउँ, कोही ठाउँ चाहिँ वाल लाग्दैछ, कोही ठाउँ वाल लागेर बसेको छ, कोही ठाउँ ढलान हुँदैछ।
हजुर हजुर। ए तपाईँले काम गर्दाखेरि कलर सलर त्यो ठेक्कामा दिनुहुन्छ कि होइन आफ्नै कामदार लाउनुहुन्छ?
हाम्रो सबै आफ्नै हो, कलर लाउनेदेखि लिएर बत्ती पानी बिजुली टाइल मार्बल सबै हाम्रै हो।
ए सबै?
आफैले, हजुर, हाजिरामा।
ए, हाजिरामै हुनुहुन्छ?
सबै हाम्रै मान्छे छ, त्यही भएर सबैजनालाई।
ल ल।
डिपार्ट छुट्टै छुट्टै हुन्छ, तर आफ्नो मेरै कमान्डमा चाहिँ सबै काम हुन्छ।
हजुर। ए, अनि तपाईँको एउटा प्रश्न सोध्नु मन लाग्यो त हजुरलाई।
हजुर।
तपाईँको हाजिर कार्ड त दिनुहुन्छ?
हजुर।
हाजिर कार्ड हरायो भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
हजुर। हाजिर कार्ड हरायो भने अब त्योमा अलिअलि शुल्क कटाएर अर्को हाजिर कार्ड पाउँछ।
शुल्क कटाएर भन्नुहुन्छ तपाईँले, होइन?
हजुर।
शुल्क भनेको मतलब हाजिर कार्डको अब कति कति लिनुहुन्छ एउटा कार्डको चाहिँ?
कार्डको सुरुमा लिँदैनौँ, अब त्यसमै नियममै छ, त्यो हाजिर कार्डमा सबै नियम उल्लेख गरेको छ, त्यही अनुसारको अब शुल्क कति छ त्योमा अब कटाएर त्यही अनुसारको।
हजुर। त्यो हाजिर कार्ड हरायो भने हजुर।
त्यो चाहिँ किन शुल्क काट्यो भन्दाखेरि अब चाहिँ त्यो पैसाको लागि काटेको होइन कि त्यो हाजिर कार्ड चाहिँ अब तिनीहरूले लापरवाही गर्ने, लास्टमा अब हिसाब गर्ने बेला चाहिँ अब त्यो हिसाब नमिल्ने त्यस्तो भएको कारणले एकदम सुरक्षित राखोस् भनेर चाहिँ त्यो नियम।
ए, त्यो एकदम राम्रो। त्यो मैले चाहिँ भन्न खोजेँ नि तपाईँलाई, यो हाजिर कार्ड हराउँदाखेरि चाहिँ तपाईँहरूले अब भनौँ न ठेकेदारहरूले होइन, अब महिनाको अब करिब करिब नगरे पनि मान्छेहरूले अब 28 दिन, 29 दिन, अब 32को महिना भए त्यस्तो गर्छ नि त, होइन?
हजुर।
तपाईँको त्यो गर्दाखेरि चाहिँ अब तपाईँहरूले त्यो हाजिर कार्ड हरायो भने, बाइचान्स हाजिर कार्ड हरायो भने तपाईँहरूले के गर्नुहुन्छ?
हाजिर कार्ड हराए पनि हाजिर कार्ड चाहिँ अब कामदार मिस्त्रीहरूसँग हुने हो।
हजुर।
हाजिर कार्ड हरायो भने हाम्रो खातामा रेकर्ड हुन्छ, दिनै पछिको हाम्रोमा हाजिर हुन्छ।
हजुरले पनि ए, हजुरकोमा पनि रेकर्ड हुन्छ?
हजुर।
र हाजिर कार्ड उहाँहरूलाई पनि दिनुहुन्छ?
हजुर, हाजिर कार्ड उहाँहरूसँग पनि हुन्छ र हाम्रो साइटै पछि एक एकजना चाहिँ इन्चार्ज हुन्छ।
कामदारहरूलाई। हजुर।
उहाँले चाहिँ अब सबै कसले कति बजीदेखि काम गर्यो, को को काम हाजिर भयो भनेर सबै त्यो साइटमा आफ्नो आफ्नो साइटको एक एकजना लिडर छुट्याइराखेको हुन्छ हामीले।
हजुर।
त्यही अनुसारको उहाँहरूले खातामा।
भनेपछि भनेपछि तपाईँलाई त्यो हाजिर कार्ड हरायो भने, बाइचान्स हाजिर कार्ड हरायो भने लिडरलाई सोध्नुहुन्छ हजुरले?
लिडरसँग पुरै हुन्छ, त्यो फाइल हुन्छ, त्यो चाहिँ महिना महिनामा उहाँहरूले हिसाब गरेर मलाई बुझाउँछ।
ए, ल ल ल।
भइहाल्छ, थाहा भइहाल्छ।
हजुरको अब धेरै लङ टाइम भयो, होइन?
हजुर।
ल, हजुरलाई यतिमै बिदा गर्न चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।